Good evening, sir.
Hello, hello.
Good evening, sir.
Good evening, guys.
Sir.
Good evening, sir.
ल, सो हामीले हिजो के को बारेमा पढाएको थियौँ भने त रेजोनेन्सको plus R group, minus R ग्रुपहरूलाई कसरी आइडेन्टिफाई गर्ने, यो कुरोहरू हामीले पढाएको थियौँ, हो किन भन। अनि त्यसपछि हामीले के पढ्यौँ? इलेक्ट्रोफिलिक सब्सटिट्युसन रियाक्सनको रेटको कम्पेरिजन, कुन केसमा इएसआर फास्ट हुन्छ, कुन केसमा इएसआर स्लो हुन्छ, यो कुरोहरू हामीले गरेका थियौँ, हो के भन्नु? ए भाइ, के त बोल यार, हो कि होइन?
हो सर।
ल, अब हामी चाहिँ यो हजुर।
न्युक्लियोफिलिसिटी अर्डर पढ्नुपर्छ हामीलाई कि?
पर्छ, पर्छ, त्यो न्युक्लियोफाइल पढ्ने बेलामा पर्छ, त्यो भनेको नेचर अफ रिएजेन्ट पढ्ने बेलामा पढ्छौँ है त। अब चाहिँ हामी के पढ्छौँ? एप्लिकेसन अफ रेजोनेन्स, रेजोनेन्सको एप्लिकेसन। Application of resonance. नेमको मोड्युलको 111 कि 12वटा क्वेसन छ क्या, तिमी सबै क्वेसन बनाउन सक्ने लायकको हुन्छ कि गाइस। ल, एप्लिकेसन अफ रेजोनेन्स फर्स्टमा सर रेकर्डिङ मैले हालिदिएको छु रोशनी, एकचोटि हेर त, हो कि भन त?
छ सर, छ।
It affects the bond length. It affects the के भन त? Bond length. ध्यान सुन, यो बेन्जिनको रेजोनेटिङ स्ट्रक्चर हो यो र यो। ध्यान दिई सुन है गाइस, ध्यान दिई सुन। यो थाहा छ रेजोनेटिङ स्ट्रक्चरको अर्को नाम के भन त? What is the another name of resonating structure? Canonical structure. के भन त? क्यानोनिकल स्ट्रक्चर भन्छ। So this is resonating structure of benzene, this is the resonating structure of benzene. र यसको रेजोनेन्स हाइब्रिड के हुन्छ थाहा छ? यसको रेजोनेन्स हाइब्रिड भनेको यो हो। रेजोनेन्स हाइब्रिड भने यो, रेजोनेन्स हाइब्रिड भने यो। यो के हो थाहा छ? Hypothetical structure. यो पनि के हो थाहा छ? Hypothetical structure. तर यो के हो थाहा छ? Real structure. तिमी मार्केटमा गएर बेन्जिन किन्न गयो भने, तिमी मार्केटमा गएर बेन्जिन किन्न गयो भने यो पाउँदैनौ, यो पाउँदैनौ। के पाउने भने त यो पाउने हो कि। ए भाइ, के त बोल यार।
हजुर सर।
बुझ्यो?
Yes, sir.
अब यहाँ चाहिँ के देखियो भन्दाखेरि यो जुन हाइपोथेटिकल स्ट्रक्चर छ नि बेन्जिनको, this is the hypothetical structure. यहाँ तिमीले के देखिरहेको छौ? डबल बन्ड। यो कार्बन डबल बन्ड कार्बन हो, यहाँ चाहिँ कार्बन सिङ्गल बन्ड कार्बन। मलाई भन त गाइज, कार्बन सिङ्गल बन्ड कार्बनको bond length carbon double bond भन्दा कार्बनभन्दा बढी हुन्छ कि हुँदैन? कार्बन सिङ्गल बन्ड कार्बनको bond length carbon double bond कार्बनभन्दा बढी हुन्छ कि हुँदैन? हुन्छ।
हुन्छ सर।
हो। त एक्चुअली के हुनुपर्ने थियो भन्दाखेरि, एक्चुअली के हुनुपर्ने थियो? यो बन्ड लेन्थ भनेको, यो बन्ड लेन्थ भनेको योभन्दा बढी हुनुपर्ने थियो। तर के पायो थाहा छ? यो बन्ड लेन्थ, यो बन्ड लेन्थ, यो बन्ड लेन्थ, यो बन्ड लेन्थ, यो सबै के पायो त? इक्वल, सेम पायो। के पायो भाइ भन न, के पायो?
पायो, सेम पायो।
हो, के पायो भन त? सेम पायो। कार्बन सिङ्गल बन्ड कार्बनको बन्ड लेन्थ कति हुन्छ? कार्बन सिङ्गल कार्बन, हजुर, कार्बन सिङ्गल बन्ड कार्बन, सुन, कार्बन सिङ्गल बन्ड कार्बनको बन्ड लेन्थ कति हुन्छ सिङ्गल बन्डको?
1.54 angstrom.
Yes, 1.54 A naught. ल, कार्बन डबल बन्ड कार्बनको बन्ड लेन्थ कति हुन्छ? Carbon double bond carbon.
1.34 angstrom.
हजुर?
1.34 angstrom.
यसको 1 पोइन्ट के भन त?
34।
यस, 1.34। सो के देखियो थाहा छ? के देखियो भन्दाखेरि यो बन्ड लेन्थ भनेको 1.54 हुनुपर्ने हो, यो बन्ड लेन्थ भनेको 1.34 हुनुपर्ने हो। यसको बन्ड लेन्थ के देखियो थाहा छ? 1.4, 1.54 भन्दा तल देखियो। यसको बन्ड लेन्थ के देखियो? 1.34 भन्दा माथि देखियो। इन बिट्विन के त? 1.54 and 1.34। भनेपछि पक्कै यो मोलिक्युलमा के भएको होला? रेजोनेन्स भएको होला। यसरी रेजोनेन्स, यसरी, यसरी, यसरी। सो भनेको यो प्योर सिङ्गल बन्ड होइन, यहाँ के भन्नु त? पार्सियल डबल बन्ड हो। यो प्योर डबल बन्ड होइन, यो के रहेछ भने पार्सियल डबल बन्ड।
एन्ड ल भन, के अरे, because of resonance यहाँ सबैमा के आउँछ? पार्सियल डबल बन्ड क्यारेक्टर आउँछ कि। Because of resonance यहाँ सबैमा के आउँछ? Partial double bond character.
आउँछ।
Partial double bond character. र बन्ड लेन्थ कति आयो थाहा छ? बन्ड लेन्थ कति आयो थाहा छ? वान पोइन्ट, सुन न, 1.34 र 1.54को बिचमा आयो के। 1.34 र 1.54को के आयो त? बिचमा आयो। Which is कति आयो भन त?
1.42।
यस, 1.4 ए नट आयो। यो जुन 1.4 ए नट आयो नि, यो कसरी आयो त? Because of resonance. Because of के भन त गाइज? रेजोनेन्स। धेरै डिटेलमा गइराख्नु पर्दैन, यति बुझे पुग्छ तिमीहरूलाई। तिमीलाई कसैले क्वेसन सोध्यो होइन, बेन्जिनमा कार्बन कार्बन कार्बनको बन्ड लेन्थ कति हुन्छ, के भन्छु भन? In case of benzene, what is the bond length of carbon carbon? के भन्ने हो? 1.4 भन्ने हो।
1.4 angstrom.
1.4 भन्ने हो। बुझ्यो? ए भाइ, के त भन, बुझ्यौ?
Yes, Sir.
Yes, sir.
यति बुझ्नु पर्यो तिमीहरूले। मतलब रेजोनेन्सले गर्दा के हुन्छ? बन्ड लेन्थ के हुन्छ? अफेक्टेड हुन्छ कि। अब हेर, यहाँ हेर, अर्को क्वेसन हेर, अर्को क्वेसन हेर गाइस। यसैको अर्को पोइन्ट हेर, यहाँ हेर, अर्को पोइन्ट हेर। यहाँ हेर त, CH3 CH2 Cl। ल भने यो मोलिकुलमा रेजोनेन्स छ कि छैन गाइस, भन त? छैन, यो मोलिकुलमा रेजोनेन्स छैन। ल भन्नु, यो मोलिकुलमा रेजोनेन्स छ कि छैन? CH2 double bond CH chlorine.
छ सर।
यस, यो मोलिकुलमा के छ? रेजोनेन्स। ल भन, यो यहाँ भएको जुन यो लोन पेयर छ नि, यसरी डिलोकलाइज हुन्छ र हुँदैन? डिलोकलाइज हुनलाई के हुनु पर्यो? Lone pair single bond double bond हुनुपर्छ। के हुनुपर्छ गाइज भन त? Lone pair single bond double bond हुनु पर्यो। ल र यहाँ चाहिँ यहाँको लोन पेयर डिलोकलाइज हुन्छ कि हुँदैन भन त? यहाँको लोन पेयर डिलोकलाइज हो, थाहा छ? Because of this delocalization यहाँ के आउँछ थाहा छ? Partial double bond. यहाँ पनि के आउँछ? पार्सियल डबल बन्ड हुन्छ। भनेको यस्तो भन्छ हेर, because of resonance यस्तो आउँछ हेर, CH2 single bond half bond CH single bond half bond Cl। यहाँ कुन चार्ज आउँछ? Negative charge. यहाँ कुन चार्ज आउँछ? Positive charge. So मैले खासमा के भन्न खोजिरहेको छु, यो जुन बन्ड लेन्थ छ नि, यो कार्बन क्लोरिनको बन्ड लेन्थलाई मैले ए भनिरहेको छु, ए। यो चाहिँ कार्बन क्लोरिनको बन्ड लेन्थलाई म बी भनिरहेको छु। ल भन, A greater than B, B greater than A कि ए इक्वल टु बी भन त guys?
A greater than B, sir.
A greater than B, B greater than A, A equal to B.
A greater than B.
Yes. हो, थाहा छ यो भनेको के हो? थाहा छ? यो भनेको प्योर सिङ्गल बन्ड हो, प्योर सिङ्गल बन्ड। तर यो के हो त गाइस? यो के हो? Because of resonance के? Partial double bond. Because of resonance यो के रहेछ भने पार्सियल डबल बन्ड। के बुझ्यो भन्दाखेरि सिङ्गल बन्डको bond length partial double bond भन्दा ठुलो हुन्छ के। पार्सियल डबल बन्डको बन्ड लेन्थ डबल बन्ड भन्दा के हुन्छ? ठुलो हुन्छ। र डबल बन्डको बन्ड लेन्थ होइन ट्रिपल बन्ड भन्दा के हुन्छ? ठुलो हुन्छ। यो सम्झिराख, सिङ्गल बन्डको bond length partial double bond भन्दा ठुलो हुन्छ, पार्सियल डबल बन्डको बन्ड लेन्थ डबल बन्ड भन्दा ठुलो हुन्छ र डबल बन्डको बन्ड लेन्थ भनेको ट्रिपल बन्ड भन्दा के हुन्छ? ठुलो हुन्छ।
सर, यो लेखाइदिनु न।
यो लेखाइदिइसकेँ त नानी, हेर न, लेखाएकै त हो नि, देखेनौ? त्यही भएर तिमीले पढायो होला त्यो हेलो अल्केन पढ्ने बेलामा। यो हेर त, CH3 CH2 Cl होइन, CH2 double bond CH, यो प्योर सिङ्गल बन्ड हो कि यहाँ पार्सियल डबल बन्ड हो भन त? This is not हो।
Partial double
त्यही भएर यो कम्पाउन्ड र यो कम्पाउन्ड दुइटैको rate nucleophilic substitution reaction गर्दाखेरि, एनएसआर न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दाखेरि, ध्यान सुन, न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन गर्दाखेरि यो भनेको प्योर सिङ्गल बन्ड हो, यो भनेको पार्सियल डबल बन्ड हो। यो इजिली के भइदिन्छ? ब्रेक। यो चाहिँ इजिली ब्रेक हुँदैन। त्यही भएर यो कम्पाउन्डले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के गर्छ? फास्ट दिन्छ के, फास्ट। यो कम्पाउन्डले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के दिन्छ? फास्ट। यो कम्पाउन्डले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के दिन्छ भन? स्लो। यसले के दिन्छ? फास्ट। उसले के दिन्छ? स्लो। यो चाहिँ हामीले बुझ्नु पर्यो कि।
रिजन भनिदिनु न सर एकचोटि फेरि।
यसको रिजन? ए भाइ, यसको रिजन यहाँ पार्सियल डबल बन्ड हुन्छ नि त। न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन हुनलाई यो बन्ड त ब्रेक हुनु पर्यो, यो बन्ड त ब्रेक हुनु पर्यो। यो भनेको सिङ्गल बन्ड हो, इजिली ब्रेक भइदिन्छ।
यो त पार्सियल डबल बन्ड हो, इजिली ब्रेक हुन पाउँदैन। यो के रिजन? त्यही भएर क्वेसन्सहरू सोधिरहेको हुन्छ। यसको नाम हो भिनाइल क्लोराइड। यसको नाम के भनौँ? भिनाइल क्लोराइड।
भिनाइल क्लोराइड।
यसको नाम के हो? क्लोरोइथेन। ल भन, which is more reactive भन, यो ए र बीमा which is more reactive?
Yes sir.
A, किनभने यो बन्ड इजिली ब्रेक भइदिन्छ, यो बन्ड गाह्रो गरी ब्रेक हुन्छ। इजिली ब्रेक मोर रियाक्टिभ, गाह्रो गरी ब्रेक लेस रियाक्टिभ।
त्यो पार्सल डबल बन्ड कसरी आयो सर?
ए भाइ रे पागल रे, यो माथि देखाएको होइन, यो हेर त।
ए, बुझेँ सर, बुझेँ बुझेँ।
ए लोन पेयर तिमीले देखेनौ, त्यो देखाइराख्नुपर्छ पटक पटक। मतलब अजीब अजीब क्यारेक्टर छ भाइ तिमीहरू यार। त्यही भएर तिमीलाई क्वेसन सोधिरहेको हुन्छ नि, याद गर त, प्लस टू पढ्ने बेलामा तिमीले पढ्या होला। ए बाबु रे, CH3 CH2 Cl यो भनेको हेलो अल्केन हो बाबु रे, यो हेलो एरिन हो किन भन?
हजुर।
हो सर।
क्वेसन के सोधिरहेको हुन्छ? न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन कसले फास्ट दिन्छ? हेलो अल्केनले दिन्छ कि हेलो एरिनले दिन्छ? थाहा छ यो कम्पाउन्ड के हो? हेलो अल्केन हो। ल भन, यो कम्पाउन्ड के हो? हेलो एरिन हो। This is halo alkane, this is halo arene. कुन कम्पाउन्डले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन के दिन्छ? फास्ट दिन्छ। कुन कम्पाउन्डले न्युक्लियोफिलिक सब्स्टिट्युसन? ल भने यो भनेको प्योर सिङ्गल बन्ड हो। ल भने यो बन्ड भनेको कस्तो बन्ड हो भने त? Pure single bond. यो बन्ड भनेको कस्तो बन्ड थाहा छ? पार्सियल डबल बन्ड। यहाँ partial double because of resonance थाहा छ नि, because of resonance यहाँ के आउँछ? Partial double bond. फेरि भन, because of resonance यहाँ के आउँछ गाइज भन त? पार्सियल हो।
बन्ड आउँछ।
ल भन, भनेको यो स्ट्रङ बन्ड भयो, इजिली नहीं टुटेगा, अम्बुजा सिमेन्ट। यो भनेको विक बन्ड हो, इजिली टुट जाएगा। के त बुझ्यो नि?
यस सर, बुझ्यो सर।
हो, हेलो अल्केन र हेलो एरिनमा कसले न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन फास्ट दिन्छ क्वेसन आयो भने तिमी के भन्छौ? Halo alkane.
Halo alkane.
किन हेलो अल्केनमा के हुन्छ? No resonance, this is pure single bond, but because of resonance यहाँ के हुन्छ? Partial double bond. Partial double bond भनेको 1.5 बन्ड, टुटेगा नहीं, अम्बुजा सिमेन्ट। ठिक छ गाइस?
Yes sir.
Sir, अनि यो हेलो
हजुर।
हेलो एरिन र अनि भिनाइल क्लोराइडलाई कम्पेयर गर्दा के हुन्छ?
हो, अब त्यही भन्न खोजिरहेको छु, त्यही भन्न खोजिरहेको छु, त्यसमै आइरहेको छु बाबु रे, यही भन्न खोजिरहेको छु। ल्याएर यो चाहिँ क्वेसन कहिले पनि सोध्दैन जाँचमा, तर बुझ है। तिमी एकचोटि यसको रेजोनेटिङ स्ट्रक्चर बनायो भने चार पाँचवटा भन्छ, थाहा छ? यसको रेजोनेटिङ स्ट्रक्चर बनायो भने धेरै भन्छ नि, यसको दुईटा मात्र भन्छ रेजोनेटिङ स्ट्रक्चर, थाहा छ? यो केसमा मोर रेजोनेटिङ स्ट्रक्चर छ कि छैन भन त? ए भाइ, यो मोलिकुलमा के छ?
छ सर।
तिमीले पढाउला नि, के अरे प्लस टूमा, याद गर त। यो यहाँ जान्छ, यो यहाँ जान्छ, नेगेटिभ चार्ज आउँछ, यहाँ डबल बन्ड आउँछ, फेरि यो यहाँ जान्छ, यहाँ जान्छ, हो कि भन? होइन? यसको मोर रेजोनेटिङ स्ट्रक्चर मतलब मोर रेजोनेन्स भनौँ न। त्यही भएर यहाँ के होला? मोर पार्सियल डबल बन्ड होला, मतलब मोर पार्सियल डबल बन्ड होला। यहाँ के होला? Less partial double bond. ध्यान सुन है guys, more resonance, more resonance, more partial double bond, less resonance, less partial double bond। भनेको यहाँ चाहिँ के बुझ भन्दाखेरि यहाँ जुन पार्सियल डबल बन्ड आउँछ नि, पार्सियल डबल बन्ड यहाँ पनि के आउँछ? पार्सियल डबल बन्ड। यहाँ पनि के आउँछ? Partial double bond. तर यहाँ रेजोनेन्स स्ट्रक्चर बढी भएको कारणले यहाँ के आउँछ? मोर पार्सियल डबल बन्ड। यहाँ के आउँछ? Less partial double bond. भनेको यो बन्ड के भयो? स्ट्रङ भयो। यो बन्ड यसको कम्पेरिजनमा के भयो त? विक भयो। ल भन, कहाँ फास्ट होला भन त, कहाँ फास्ट होला?
भिनाइल क्लोराइडमा।
भिनाइल क्लोराइडमा हो। ल सुन, यसको बन्ड लेन्थ मैले ए भने, यसको बन्ड लेन्थ मैले बी भने, कसको बन्ड लेन्थ ठुलो होला?
बीको सर।
बीको।
तिमीलाई कसैले रिजन भन्यो किन? पार्सियल डबल बन्ड त यहाँ पनि छ, पार्सियल डबल बन्ड त यहाँ पनि छ, पार्सियल डबल बन्ड त यहाँ पनि छ, त तिमी रिजन के भन्छौ? किन यो बन्ड लेन्थ ठुलो भयो त ए भन्दा? रिजन के भन्छौ?
पार्सियल बन्ड।
हो, यहाँ चाहिँ more number of resonance structures, जसको कारणले यहाँ के होला? मोर पार्सियल डबल बन्ड। के होला भने त? मोर पार्सियल डबल बन्ड। यहाँ के होला? Less partial double bond. बुझ्यो भाइ? अघि कसले सोधेको थियो, बुझ्यौ?
Yes sir.
यो सब कन्सेप्चुअल कुराहरू हो कि। मलाई भन अब, हेर यहाँ, हेर यहाँ, हेर बाबु रे, CH2 double bond CH2, ठिक छ? इथिन हो। CH2 double bond CH Cl, यो जुन छ नि, यसलाई मैले ए मानिदिएँ, यो डबल बन्डलाई।
यसलाई मैले बी मानिदिएँ। ल भन, A greater than B, B greater than A, A equal to B, bond लेन्थको order.
B greater than A.
Greater than A.
Yes sir.
B.
B greater than
B greater than.
B greater than A.
ल आन्सर भन फटाफट।
B greater.
B greater than A.
B greater than A.
B greater than के भन त? ए। किनभने यो त प्योर डबल बन्ड हो नि त। यो के हुन्छ? Because of resonance यहाँ के आउँछ? पार्सियल डबल बन्ड आउँछ हो। भनेको यो प्योर डबल बन्ड होइन, पार्सियल डबल बन्ड भनेको बी ग्रेटर देन के होला? ए होला। यहाँसम्म ठिक छ गाइस?
Yes sir.
अब तिमीलाई थाहा हेलो अल्केन र हेलो एरिनमा which is more reactive towards nucleophilic substitution reaction भन त?
सर।
हेलो अल्केन। हजुर।
हेलो अल्केन हुन्छ सर।
यस, आन्सर के हुन्छ भने हेलो
अल्केन।
रियाक्टिभिटी अर्डर भन्नु ल। तिनवटा कम्पाउन्ड दिइरहेको छु, यो तिनटै कम्पाउन्डको रियाक्टिभिटी अर्डर भन टुवार्ड्स न्युक्लियोफिलिक सब्स्टिट्युसन रियाक्सन है त। रियाक्टिभिटी अर्डर भन्नु पर्यो, रियाक्टिभिटी अर्डर भन्नु पर्यो है त। रियाक्टिभिटी अर्डर टुवार्ड्स के भन्नु त? Nucleophilic substitution reaction. यहाँ हेर, CH3 CH2 Cl, CH3 CH2 Cl, CH2 double bond CH Cl, अर्को भनेको क्लोरोबेन्जिन। ल, रियाक्टिभिटी अर्डर भन्नु पर्यो। CH3 CH2 Cl, CH2 double bond CHCl, यही अर्डर होला।
एबिसी हुन्छ सर।
यस, यही अर्डर होला। ठिक छ गाइस, यही अर्डर होला। अब भन, यो कम्पाउन्ड हेर, यो कम्पाउन्डमा रेजोनेन्स छ कि छैन? CH2 double bond CH, CH double bond CH, CH2 CH3। यो कम्पाउन्डमा के छ भने रेजोनेन्स। ल यो कम्पाउन्ड, ए भाइ, ए भाइ, कौन है बे? ल यो कम्पाउन्डमा रेजोनेन्स छ कि छैन? छ त। Double bond, single bond, double bond. यो कम्पाउन्डमा के रहेछ भने resonance. In this compound there is resonance. Now tell me, यो कम्पाउन्डमा रेजोनेन्स छ कि छैन? CH3 CH double bond CH CH2 CH double bond CH2।
छैन।
छैन।
हो, यदि कुनै मोलिक्युलमा रेजोनेन्स छ भने त्यो मोलिक्युल के हुन्छ? मोर स्टेबल हुन्छ त्यो मोलिक्युलको कम्पेरिजनमा जसमा रेजोनेन्स छैन। ल भने स्टेबिलिटी अर्डर के होला guys? Stability order.
A Greater than
A is stable.
Yes, A greater than B होला स्टेबिलिटी अर्डर। किनभने ए कम्पाउन्डमा के छ भन, ए कम्पाउन्डमा के छ भने रेजोनेन्स, बी कम्पाउन्डमा के छैन भन त? No resonance. एमा there is resonance, बीमा there is no resonance. यदि कुनै मोलिक्युलमा रेजोनेन्स छ भने, ध्यान सुन, यदि कुनै मोलिक्युलमा रेजोनेन्स छ भने, यदि कुनै मोलिक्युलमा रेजोनेन्स छ भने त्यो मोलिक्युल के हुन्छ? मोर स्टेबल हुन्छ त्यो कम्पाउन्ड भन्दा जसमा के छैन? रेजोनेन्स छैन। ठिक छ, अब सुन।
सर, रियाक्टिभिटी त बी हो, बी को बढी हुन्छ नि।
रियाक्टिभिटी बी को बढी हुन्छ, स्टेबिलिटी भन्दैछु म। अब हेर, थाहा छ?
न्युक्लियोफिलिक हो सर।
हो, के भन्छ यार, सुन, अब नेक्स्ट पोइन्ट बुझ है। यो रेजोनेन्सले के गर्छ थाहा छ? Stability of carbocation, carbanion र कार्बन फ्री रेडिकल। मतलब रेजोनेन्सले गर्दा कार्बोकेटायन, कार्बेनायन, कार्बन तिनटै के हुन्छ? स्टेबिलिटी बढ्छ। यदि कार्बोकेटायनमा रेजोनेन्स छ भने के बुझ, त्यो कार्बोकेटायन के हुन्छ? मोर स्टेबल हुन्छ। म दुईटा इक्जाम्पल दिइरहेको छु। यो कार्बोकेटायनको नाम थाहा छ तिमीहरूलाई? CH2 double bond CH CH2 positive। यसको नाम के थाहा छ? एलाइल भन्छ। के भन्छ गाइज भन त? Allyl. This is allyl carbocation. यसको नाम थाहा छ? यसको नाम थाहा छ? CH2 positive। यसलाई के भन्छ? बेन्जाइल।
बेन्जाइल।
बेन्जाइल कार्बोकेटायन, यस। थाहा छ गाइज? यसको नाम के भन त? The name of this allyl carbocation. यसको नाम के थाहा छ? बेन्जाइल कार्बोकेटायन। एकचोटि यसको हामी रेजोनेटिङ स्ट्रक्चर बनाऊँ त। यसको हामी के गरौँ? रेजोनेटिङ स्ट्रक्चर बनाऊँ। ल्याएर CH2 double bond CH CH2 positive, यही हो। के गर्ने थाहा छ? यो यहाँ आउँछ है त। अनि के भन्यो थाहा छ? यस्तो भन्यो भएर CH2 positive CH double bond CH2 यो बन्यो। भनेको यो एलाइल कार्बोकेटायनको रेजोनेटिङ स्ट्रक्चर्स भनेको दुईटा बन्छ, दुईटा। एकचोटि बेन्जाइलको बनाउन ट्राई गरौँ। बेन्जाइलको पाँचवटा बन्छ। हेर, बेन्जाइलको बनाउन ट्राई गऱ्यो भने पाँचवटा बन्छ। पढ्यो होला नि, हेर त। हेर, यो यहाँ जान्छ, यहाँ कुन चार्ज आउँछ? पोजिटिभ चार्ज आउँछ। ल्याएर यस्तो भन्ने भयो। चेक गरे गाइस, यहाँ double bond, double bond, double bond, CH2, यहाँ पोजिटिभ चार्ज। फेरि के हुन्छ भन त गाइस? फेरि के हुन्छ? यो यहाँ जान्छ भनेपछि के भन्ने थाहा छ? यस्तो भन्ने भयो। बन्ड बन्ड, यहाँ कुन चार्ज आउँछ? Positive charge. फेरि यो यहाँ आउँछ। बुझिरहेको छु मैले के गर्न खोजिरहेको छु? ए भाइ, के त यो यहाँ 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 पोजिटिभ चार्ज, माथि के भन्नु? CH2। फेरि के हुन्छ थाहा छ? यो यहाँ आइदिन्छ कि भनेको यस्तो बनिदिन्छ ल। CH2 positive, CH2 के भन्नु त? Positive, bond bond bond. So benzyl कार्बोकेटायनको total number of resonating structure कतिवटा भन त? बेन्जाइल कार्बोकेटायनको total number of resonating structures कतिवटा भन? पाँचवटा।
पाँचवटा।
यहाँ कतिवटा? दुईटा।
दुईटा।
यो जुन कार्बोकेटायन छ नि, यो this is also stabilize by resonance, this is also stabilize by के भन्छ त? Resonance. This is also stabilize by के भन्छ? Resonance. But this is more stable. This is किन मोर स्टेबल? रिजन भन। ओ my God, five resonating. थाहा छ?
सर।
हजुर, भन।
सर, यो एलाइल कार्बोकेटाइन कसरी दुईटा भयो सर रेजोनेटिङ स्ट्रक्चर?
एउटा यो भयो, अर्को यो भयो।
त्यो त सर कार्बोकेटायन नै हो नि त सर।
अनि भाइ रे, यो पनि त एउटा एउटा आफ्नैमा रेजोनेटिङ स्ट्रक्चर हुन्छ नि त। ए पागल, यो पनि त एउटा रेजोनेटिङ स्ट्रक्चर त हो नि। यसको जुन अर्को बन्छ नि, यो दुइटैलाई काउन्ट गर्ने हो नि त। जस्तो कि यहाँ हेर त, मैले यो दिएँ, मैले तिमीलाई यो दिएँ, तिमीलाई बेन्जाइल दिएँ, होइन?
बुझ्यो सर।
यसको total number of resonating structure कतिवटा? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा। यो पनि त काउन्ट गर्नु पर्यो नि। यो पनि त रेजोनेटिङ स्ट्रक्चर हो नि त।
बुझ्यो।
थाहा छ, तिमी मार्केटमा गएर किन्न खोज्यो भने यो पनि पाउँदैन, यो पनि पाउँदैन। यो दुइटैको के पाउने हो थाहा छ? हाइब्रिड। यो दुइटैको के पाउने भने त गाइज? हाइब्रिड पाउने हो।
हाइब्रिड।
यस, यो पनि पाउँदैन, यो पनि पाउँदैन। हामी के पाउने? यो दुइटैको हाइब्रिड पाउने हो।
कस्तो?
हो। सो मलाई भन, एलाइल कार्बोकेटायन, बेन्जाइल कार्बोकेटायन, बोलो रे बाबु, which is more stable?
Benzyl carbocation sir.
हो, बेन्जाइल कार्बोकेटायन मोर स्टेबल हो।
रेजोनेन्ट
बुझ्यो नि मेरो कुरो के भन्न खोजिरहेको छु? अब म तिमीलाई अर्डर अफ कार्बोकेटायन लेखाइदिन्छु। More than, yes, more the number of resonance structure, more stable. किनभने जति रेजोनेटिङ स्ट्रक्चर बन्छ, त्यति इनर्जीको लस हुन्छ। जति इनर्जीको लस हुन्छ, त्यति बढी स्टेबिलिटी हुन्छ। सो म तिमीलाई एउटा फुल फ्लेज्ड अर्डर लेखाइदिन्छु कार्बोकेटायनको, है त गाइस? कार्बोकेटायनको फुल फ्लेज्ड अर्डर। यो बेन्जिनलाई C6H5 लेखौँ। ए भाइ, बुझिरहेछौ?
Yes sir.
हजुर सर।
Yes sir.
ट्राइफिनाइल। यसलाई के भन्छ? ट्राइफिनाइल। यसलाई के भन्छ? ट्राइफिनाइल। यो बढी हुन्छ योभन्दा। C6H5 C positive, C6H5 hydrogen. यो बढी हुन्छ। के भन्दा थाहा छ?
सर, स्टेबिलिटी अफ कार्बोकेटायन को।
स्टेबिलिटी अफ कार्बोकेटायन, यो जुन पटक पटक हामी युज गर्छौँ, यो खास यो कम्पाउन्डमा एल्फा एच कतिवटा भन? यो खास हामी पछि पढ्नेवाला छौँ, अहिले तत्कालको लागि बुझ। In case of alkyl carbocation, यो are positive, हामी स्टेबिलिटी चेक गर्छौँ on the basis of number of alpha H. थाहा छ, कार्बन पोजिटिभको ठ्याक्क साइडको कार्बनलाई हामी के भन्छौँ? Alpha carbon, alpha carbon, alpha carbon. एउटा, दुईवटा, तिनवटा, चार, पाँच, छ, सात, आठ, नौ, नाइन एल्फा एच। बल्ल पालो कसको आउँछ? बेन्जाइलको पालो आउँछ। बल्ल पालो कसको आउँछ? बेन्जाइल। तिमीहरू के बुझ, 3 डिग्री कार्बोकेटाइन जसमा नौवटा एल्फा एच छ नि, नौवटा एल्फा एच, त्यो चाहिँ मोर स्टेबल हुन्छ बेन्जाइल भन्दा। अब नर्मल 3 डिग्री भनौँ न, 3 degree not having 9 alpha H. अब यसपछि कसको पालो आउँछ थाहा छ? Allyl carbocation. अब यसपछि कसको पालो आउँछ? 2 डिग्री, त्यसपछि 1 डिग्री, लास्टमा के भन? मिथाइल। ल्याएर त यो अर्डर बुझ्यो हेर त गाइस।
फेरि।
Yes sir, बुझ्यो।
बुझ्यौ नि? This is the stability order of के भन कार्बोकेटायन। फेरि भन, this is the stability order of के भन त carbocation. This is the stability order of के भन कार्बोकेटायन। फेरि भन, this is the stability order of के भन त guys carbocation. This is the stability order of carbocation. मलाई कसैले भन्न सक्छौ which is more stable carbocation? फटाफट भन है। CH2 double bond CH CH positive CH3। एउटा मैले यो लिएँ, अर्को मैले यो लिएँ। CH2 double bond CH CH positive C2H5। ल भन, which carbocation is more stable, A कि B?
A.
A number.
अब यहाँ रेजोनेन्स छ कि छैन भन? रेजोनेन्स छ कि छैन? छ।
छ।
यहाँ पनि रेजोनेन्स छ कि छैन? छ। यो त बराबर भयो। अब हेर, रेजोनेन्स पछि यहाँ हेर, नम्बर अफ अल्फा एच कतिवटा? तिनवटा।
3।
हो, यहाँ चाहिँ नम्बर अफ अल्फा एच कतिवटा थाहा छ? दुईटा।
दुईवटा।
हो, दुईटा। C2H5 भनेको त बाबु, C2H5 भनेको के हो थाहा छ? CH2 हो, CH3 हो। C2H5 भनेको CH2 CH3। फेरि भन, C2H5 भनेको के भन त?
CH2 CH3।
या C2H5 भनेको CH2 CH3 भनेको this is stabilized by resonance and 3 alpha hydrogen, and this is stabilized by resonance and 2 alpha hydrogen. यो चाहिँ अर्डर याद राख्नु गाइस, यो हामी पटक पटक युज गर्छौँ। This is the order of के भन, this is the order of के भन कार्बोकेटायनको स्टेबिलिटी। यहाँसम्म कसैलाई के डाउट छ भने सोध्न पाइन्छ प्लिज।
यसमा A is more stable than B होइन?
A is more stable than B, yes.
Alpha hydrogen किन चाहियो र?
होइन, यस्तो छ कि यो पछि तिमीलाई हाइपर कन्जुगेसनमा पढ्छौ। म तिमीलाई अहिले नै तत्कालको लागि के बताइदिइरहेको छु, यदि अल्काइल कार्बोकेटायन छ भने, आर पोजिटिभ छ भने आर पोजिटिभको स्टेबिलिटी हामी कसरी चेक गर्छौँ? On the basis of alpha hydrogen. On the basis of के भन त गाइज? Alpha hydrogen. Alkyl हो, जसको बढी हुन्छ त्यो मोर स्टेबल हुन्छ कि।
बढी भयो त्यो
ल एकचोटि म अर्डर बुझाइदिन्छु हेर। यहाँ बेन्जिन हो, यहाँ बेन्जिन हो, यहाँ बेन्जिन भनेको तिनवटा बेन्जिन्स भन्छ, मोर रेजोनेटिङ स्ट्रक्चर बन्छ नि त। यहाँ ट्राइफिनाइल सी, यो बेन्जिन हो के बेन्जिन हो, यो बेन्जिन हो, बेन्जिन हो। त्यसपछि यो दुईटा बेन्जिन वाला, त्यसपछि 3 डिग्री, 3 डिग्री कस्तो 3 डिग्री 9 अल्फा एच वाला, अनि बल्ल कसको पाला आउँछ? बेन्जाइलको पाला आउँछ। त्यसपछि बल्ल आउँछ 3 degree without having 9 alpha H, त्यसपछि एलाइल, त्यसपछि 2 डिग्री, त्यसपछि 1 डिग्री, लास्टमा के भन मिथाइल कार्बोकेटायन।
सर बेन्जाइलको र त्यो टर्सरी अल्काइल ग्रुप छ नि,
सुन, बेन्जाइल र टर्सरी अर्डर कम्पेरिजन गर्दाखेरि यदि तिम्रो टर्सरीमा 9 अल्फा एच वाला छ भने, तिनवटा मिथाइल ग्रुप छ भने त्यो चाहिँ मोर स्टेबल हुन्छ बेन्जाइल भन्दा।
नाम पनि भनिदिनु न सर, कसरी पढ्ने त्यसलाई?
कसलाई? यसको नाम हो ट्राइफिनाइल कार्बोकेटायन। के भन्छ? ट्राइफिनाइल। अर्कोलाई डाइफिनाइल। के भन्छ guys?
Sir phenyl, sir benzene group electron giving group हो कि इलेक्ट्रोन विथड्रइङ ग्रुप हो?
पागल, त्यो डिपेन्ड गर्छ तिमीले कुन ग्रुप लगाएको छौ। यो यदि यहाँ नेगेटिभ चार्ज भएको भए इलेक्ट्रोन तान्ने काम गर्छ, पोजिटिभ चार्ज इलेक्ट्रोन दिने काम गर्छ। त्यो त डिपेन्ड गर्छ नि त। बेन्जिन भनेको दुइटै ग्रुप हो, इलेक्ट्रोन तान्ने पनि हो, इलेक्ट्रोन दिने पनि हो। त्यो डिपेन्ड गर्छ, केमा डिपेन्ड गर्छ? तिमीले कुन ग्रुप अट्याच गरिरहेछौ। बुझ्यौ?
सर यो 9 अल्फा छैन सर, त्यसलाई के पर्छ?
हजुर,
3 नम्बरको लागि के पर्छ?
3 नम्बरको लागि के पर्छ? ट्राइमिथाइल
ट्राइमिथाइल कार्बोकेटायन।
है, ट्राइमिथाइल कार्बोकेटायन। यसरी पढ न, 3 degree carbocation with having 9 alpha H भन न, 3 degree having 9 alpha H भन, 3 डिग्री ह्याभिङ के भन्छ 9 अल्फा एच। बुझ्यौ?
यो तलको जुन दिनुभयो नि त्यसको स्टेबिलिटी बी हुन्छ होइन? B greater than A.
A हुन्छ नि, ए ग्रेटर देन बी हुन्छ नि, किनभने यहाँ अल्फा एच भनेको 3टा छ, यहाँ अल्फा एच भनेको 2टा छ, यो मोर स्टेबल हो। अब सुन, तिमीहरू यस्तो यस्तो बिहेभ गरेर फर्स्ट टाइम पढाए जस्तो बिहेभ गरिरहेछ। ल र कार्बोनाइनको स्टेबिलिटी अर्डर हेर। कार्बोनाइनको स्टेबिलिटी अर्डर यस्तै C6H5 carbon C6H5 C6H5 तिनवटा हेर। मलाई भन त गाइज, यो बेन्जिन भयो, बेन्जिनको टाउकोमा के छ? CH2 negative छ भने नेगेटिभ चार्ज के हुन्छ? बेन्जिनमा जान्छ। जति धेरै बेन्जिन छ त्यति के हुन्छ? डिलोकलाइजेसन हुन्छ, त्यति बढी के हुन्छ? स्टेबिलिटी हुन्छ। अनि यो सबसे बढी स्टेबल भयो। त्यसपछि कसको पालो आउँछ थाहा छ? यहाँ नेगेटिभ चार्ज छ है। अब कसको पालो आउँछ थाहा छ गाइस? अब यसको पालो आउँछ C6H5 CH C6H5 negative charge। अब कसको पालो आउँछ भन त? C6H5 CH2 negative। अब कसको पालो आउँछ थाहा छ? 1 degree carbocation, sorry methyl carbocation। अब कसको पालो आउँछ भन त? सरी एलाइल आउँछ, allyl CH2 double bond CH CH2 negative। अब कसको पालो आउँछ थाहा छ? मिथाइल कार्बोकेटाइन, सरी कार्बोनाइन। यसपछि 1 डिग्री, यसपछि 2 डिग्री, यसपछि 3 डिग्री, यो पालो आउँछ 1 डिग्री 2 डिग्री 3 डिग्री। अब कार्बन फ्री रेडिकलको स्टेबिलिटी हेर। Carbon free radical same C6H5 carbon dot C6H5 C6H5, त्यसपछि C6H5 CH dot।
sir त्यो
भन्न भन्।
एनायनको जुन छ नि स्टेबिलिटी अर्डर, त्यो बुझेन।
याद गर्ने हो भाइ, बुझिराख्नु पर्दैन। ए भाइ कहाँ बुझेन, कुन चाहिँ बुझेन भन त?
जस्तै रेजोनेटिङ स्ट्रक्चरको आधारमा भन्नुभएको थियो नि, त्यस्तोमा बुझेन सर।
यस्तो के यहाँ यो नेगेटिभ चार्ज यता पनि रेजोनेन्समा जान्छ, यता पनि जान्छ, यता पनि जान्छ। मोर रेजोनेन्स भयो कि भएन?
भयो।
हो, त्यो यो नेगेटिभ चार्ज मोर स्टेबल भयो के, यता पनि गयो यता पनि गयो, मोर रेजोनेन्स मोर स्टेबल। मलाई भन्दा कुन कार्बोनाइन मोर स्टेबल हुन्छ र त? CH2 double bond CH CH2 negative। यो carbanion CH2 double bond CH CH negative CH double bond CH2। ल भन कुन कार्बोनाइन भनेको मोर स्टेबल, कुन कार्बोनाइन मोर स्टेबल?
सेकेन्ड वाला।
यहाँ चाहिँ रेजोनेन्स भनेको एउटा डबल बन्डसँग, यहाँ त रेजोनेन्स यता पनि यता पनि, बुझ्यौ? So this is more stable, this is more stable। त्यही भन्न खोजिरहेको छु कि यो कार्बोनाइन रेजोनेन्समा यो बेन्जिनसँग पनि जान सक्छ, योसँग पनि जान सक्छ, यो पनि जान सक्छ। तिन तिनवटा बेन्जिनले के गरिरहेछ? रेजोनेन्स गरिरहेछ। यहाँ दुईटा बेन्जिनले रेजोनेन्स गरिरहेछ, यहाँ भनेको एउटा बेन्जिनले मात्रै रेजोनेन्स गरिरहेछ। यो त एलाइलवाला भयो, बुझ्यौ अब? अनि यो त
सर यो
सर।
हजुर
यो वाला।
भन्न भन्।
सर कार्बोकेटायनमा।
लास्ट।
भन्न, कार्बोकेटायनमा के छ?
सर कार्बोकेटायनमा होइन, 3 डिग्री चाहिँ बढी स्टेबल हुन्छ एलाइल भन्दा।
3 डिग्री यस, एलाइल भन्दा बढी हुन्छ यस।
यस्तो किन?
हजुर, यसको रिजन हामी गइराख्नु पर्दैन, रिजन चाहिँदैन चाहिँदैन, त्यो चाहिँ त्यो कुरोलाई चाहिँ सम्झिराख। 3 डिग्री मोर स्टेबल हुन्छ। हाइपर कन्जुगेसन इफेक्टले के गर्छ? डोमिनेट गर्छ रेजोनेन्सलाई। त्यो अर्डर याद गर न, अर्डर याद गर, धेरै दिमाग नलगाऊ कि। ल अब यसपछि कसको पालो आउँछ थाहा छ यहाँ? यसको पालो कसको आउँछ? 3 degree 2 degree 1 degree, यति अर्डर याद गर। कार्बोकेटायनको स्टेबिलिटी अर्डर, कार्बोनाइनको स्टेबिलिटी अर्डर र कार्बन फ्री रेडिकलको सब खतम हुन्छ, यति याद गर। मलाई कसरी भन्न सक्छौ कुन कार्बोनाइन भनेको मोर स्टेबल हो? हेर, which carbanion is more stable? Double bond O देखिरहेको छु, डबल बन्ड ओ देखिरहेको छु, नेगेटिभ चार्ज देखिरहेको छु। Which carbanion is more stable? Double bond O देखिरहेको छु, कार्बोनाइन। ल भन, which carbanion is more stable? थाहा छ यो नेगेटिभ चार्ज यता पनि
नम्बर सर।
ए।
रेजोनेन्स, यता पनि रेजोनेन्स, यो नेगेटिभ चार्ज भनेको यता मात्रै रेजोनेन्स। थाहा छ गाइस, यो जुन नेगेटिभ चार्ज छ, यो नेगेटिभ चार्ज इधर भी रेजोनेन्स, इधर भी रेजोनेन्स, यता पनि रेजोनेन्स, यता पनि रेजोनेन्स, तर यहाँ चाहिँ नेगेटिभ चार्ज भनेको यता मात्रै रेजोनेन्स भनेको कुन चाहिँ मोर स्टेबल होला? यहाँ मोर रेजोनेन्स छ कि छैन भन त गाइस?
छ सर।
सर।
यही कुरो सिकाउन खोजिरहेको छु क्या म।
सर रिजोनेटिङ स्ट्रक्चर कसरी काउन्ट गर्ने? कन्जुगेटिभ सिस्टमको आधारमा आउँछ नि एउटा।
हो, त्यो काउन्टिङ हामीले खासमा सोध्दैन क्वेसन। यहाँसम्म कसैलाई केही डाउट छ भने सोध्न पाइन्छ प्लिज। बुझ्यो?
सर एकछिन अगाडिको देखाइदिनु न।
ल, यो अर्डरलाई दुई चारचोटि
मलाई नाम चिन्न गाह्रो भइरहेको
कुन चाहिँ नाम चिन्न गाह्रो भइरह?
थियो। कार्बोकेटायनको 4 नम्बरको।
कार्बोकेटायनको 4 नम्बरको। ए भाइ रे, बेन्जाइल हो यो।
बेन्जिन छ अनि CH2।
ए पागल, यही होइन र, यही होइन र बे पागल।
Yes sir.
कहाँ ध्यान छ भाइ, के गरेर बसिरहेको छु? यो बेन्जाइल होइन, यो बेन्जाइल होइन। बेन्जिनको टाउकोमा CH2 पोजिटिभलाई हामी के भन्छौँ? बेन्जाइल भन्छौँ। बहुत दुःख दिन्छु भाइ यार। एकछिनपछि फेरि यो भन्छ होला, यो के हो? यसको नाम हो डाइफिनाइल अथवा बाइफिनाइल कार्बोकेटाइन। यसको नाम के हो? ट्राइफिनाइल कार्बोकेटाइन। यसलाई के भन्छ?
Allyl carbocation.
Allyl carbocation. ठिक छ, अब ठिक छ, यहाँ बुझ्यो?
अनि सर त्यो C2H5 CH3 CH3 छ भने?
के अरे?
C2H5 CH3 CH3 C carbocation.
C2H5 कुन वाला? यो वाला?
त्यो अगाडिवाला, एलाइलको अगाडिवाला।
यो?
यस सर, त्यही हो।
बे पागलहरू, 3 डिग्री कार्बोकेटाइन हो नि यो।
नै, यो त थाहा।
के त?
त्यो जस्तै हामी ट्राइमिथाइल भन्छौँ नि, यसलाई चाहिँ कसरी भन्ने?
डाइमिथाइल इथाइल कार्बोकेटाइन। के छ यसमा? Dimethyl ethyl carbocation, dimethyl ethyl carbocation.
ठिक छ सर, ठिक।
डाइमिथाइल इथाइल कार्बोकेटाइन, दुईटा इथाइल एउटा मिथाइल भयो भने के होला? डाइइथाइल मिथाइल कार्बोकेटाइन होला। तिनटै इथाइल ग्रुप छ भने के होला? ट्राइइथाइल कार्बोकेटाइन होला। के के सोधेर बसिरहेको छौ?
बुझे सर।
बुझेनौ? ल ए, एक दुईचोटि लेख न यसलाई, दुई तिनचोटि। तिमीले त जियोसी त ध्वस्त रहेछ यार, बल्ल बल्ल थाहा पाएँ। ठिकै गरेँ मैले पढाएर यार।
धेरै दोष छ सर।
न टेन्सन नलेऊ, म तिमीलाई
रातिमा क्लास भएर हो कि?
रातिमा क्लास भएर के?
कलेजमा रेजोनेन्स कहिले बुझेकै थिएन।
के अरे?
सर, जिओसी भनेर च्याप्टर नै थिएन कि, नामै सुनेको थिएन हामीले 12मा त।
अब हुन त अलिकता प्लस टूमा अलिकता कमै पढाइ हुन्छ, त्यो कुरो म मान्न सक्छु।
पढाइ चाहिँ हुँदैन सर, घोगाउँछन् सबै।
पर्खिनु, त्यो मैले एउटा स्लाइड बनाएको थिएँ होइन, यो अपलोड गरिरहेको छु क्वेसन प्र्याक्टिस गराउनको लागि। बहुत तनाव छ।
टिचरहरू दादागिरी मात्रै देखाउँथे के सर कलेजमा।
ल सोध्नु न, होइन त्यस्तो नभन भाइ, टिचर त्यो टिचर म पनि छु कि। दादागिरी भन्छ यार केटा। सो हल्का हल्का त बुझे जस्तो लागिरहेको छ नि, हल्का फल्का जस केही न केही हल्का जस्तो।
Yes sir.
Yes sir.
Yes sir. First time resonance बुझियो सर।
फर्स्ट टाइम रेजोनेन्स बुझ्यो?
सर यस्तो गरेर ठिक हुन्छ क्या, सबै क्वेसनलाई त्यही अनुसार प्र्याक्टिस गरौँ कि, सबै क्वेसनमै हिन्टहरू दिएर लोजिकहरू दिएर।
हो, म तिमीलाई त्यही भएर त मैले के गरिरहेको छु भन्दाखेरि तिमीहरूलाई होइन, ठ्याक्क हल्का ऊ पढाएर ऊ पढाउनु खोजिरहेको छु।
मिनी क्वाड गराइदिनु।
मिनी क्वाड, किनभने यो जिओसी हल्का हल्का बुझ्यो भने तिमीलाई अर्ग्यानिक पढ्न सजिलो पनि हुन्छ क्या, त्यही भएर म त्यही गरिरहेको छु कि खासमा। मैले अर्को भर्खर जति कुरो पढाएको छु नि त्यसको मैले क्वेसन्स लिएर बनाएको छु कि मैले त्यही गर्न खोजिरहेको छु। अरू जाँदै जाँदैन यार भाइ, के भयो अचेल, पहिला त मजाले गइहाल्थ्यो। नो फोटो फाउन्ड आयो हजारे भाइ। त्यो वेटिङ वेटिङ देखाइरहेछ है। पहिला एकदम फास्ट जान्थ्यो क्या, अचेल के भएको छ खै।
के हाम्रो कोर्स सर?
नै के यो म फाइल ट्रान्सफर गरिरहेको छु आइप्याडमा। सो ध्यान दिनुहोस् न, कार्बोकेटाइनको स्टेबिलिटी अर्डर, कार्बोनाइनको स्टेबिलिटी अर्डर र कार्बन फ्री रेडिकलको स्टेबिलिटी अर्डर बहुत इम्पोर्टेन्ट हो, तिमीलाई थाहा हुनुपर्छ कि। ल भन त, कुन चाहिँ कार्बोनाइन मोर स्टेबल होला भन, कुन चाहिँ कार्बोनाइन मोर स्टेबल, फटाफट भन है, कुन चाहिँ कार्बोनाइन मोर स्टेबल होला? रुक्न रुक्न रुक्न, भन्न देन पहिला भाइ।
बी।
बी नम्बर हुन्छ सर।
ए नम्बर हुन्छ होला।
A.
A number.
Alpha Hydrogen.
B.
B number.
B हुन्छ सर।
ए हुन्छ सर, अल्फा हाइड्रोजन बढी छ नि त।
यता बढी तिनवटा, यता दुईटा।
कुन चाहिँ राइट आन्सर होला भन?
ए।
B sir.
ए भाइ, सिम्पल क्वेसन त छ नि। ए कम्पाउन्ड भनेको ए भनौँ न, सुरुको लागि ए भनौँ, पछिको लागि बी भनौँ। यो ए हो, यो बी हो। ए कम्पाउन्ड एकचोटि हेर त, तिमीले ए र बी देखिरहेको छ नि। ए भनेको त 2 डिग्री हो नि, बी भनेको के हो त? ए भनेको 2 डिग्री, बी भनेको 1 डिग्री।
1 डिग्री।
हो। कुन चाहिँ मोर स्टेबल होला? कार्बोनाइलको केसमा होइन, 1 डिग्री भनेको मोर स्टेबल then हुन्छ 2 डिग्री, हो कि भन?
हो सर।
यो मोर स्टेबल हो। के भयो यार मेरो, किन गइरहेको छु यार?
अनि सर, यो अल्फा हाइड्रोजनको यहाँ कन्सेप्ट लाग्दैन सर?
अल्फा हाइड्रोजन कन्सेप्ट लाग्ने भनेको कार्बोकेटायनमा हो बाबु रे।
यहाँ जस्ट अपोजिट गर्दा पनि हुन्छ सर।
अल्फा हाइड्रोजन कन्सेप्ट लाग्ने भनेको कार्बोकेटायनमा हो, यहाँ चाहिँ होइन।
फ्री रेडिकलमा नि लाग्दैन होइन सर?
फ्री रेडिकलमा लाग्छ, अल्फा हाइड्रोजन कन्सेप्ट फ्री रेडिकलमा लाग्छ। अल्फा यो हाइपर कन्जुगेसन पढाइपछि अझ बुझ्छ होइन तिमीहरू। अहिले त मैले हल्का
सर, यो त्यो कार्बन फ्री रेडिकलको अर्डर देखाइदिनु न सर।
एकचोटि अर्डर हेर, कार्बन फ्री रेडिकलको अर्डर हेर। कस्तो यार क्वेसन मैले गरेको थिएँ यार, कस्तो।
फ्याक्ट।
के भयो बाबु?
सर।
हजुर।
सर, त्यो साइक्लोहेक्सेन त्यो तलकै जुन छ नि, त्यसमा पोजिटिभ चार्जवाला भएको भए चाहिँ के हुन्थ्यो?
कुनमा? तलकोमा?
हजुर।
हेर, यो तलकोमा पोजिटिभ चार्ज भएको यस्तो हुन्थ्यो नानी, हेर, C double bond O positive charge, यो भन्न खोजे होइन तिमीले?
अरूमा के थ्री अरू।
हो।
हेर यहाँ,
सब।
यो भनेको यहाँ चाहिँ रेजोनेन्स। ए भाइ, को हो फेरि? यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो सी डबल बन्ड हो भनेको इलेक्ट्रोन तान्ने काम गरिदिन्छ कि, इलेक्ट्रोन तान्ने काम। यसले के गर्छ, यो रेजोनेन्समा जाँदैन है फेरि, don't be confuse. यहाँ चाहिँ यो पाई बन्डको इलेक्ट्रोन यसरी पोजिटिभ चार्जतिर जाँदैन यो सी, किन यो भनेको मोर इलेक्ट्रोनेगेटिभ हो नि त, यो मोर इलेक्ट्रोनेगेटिभ हो। यो पाई बन्डको इलेक्ट्रोन अक्सिजन माथितिर तान्ने काम गर्छ, यो पोजिटिभ चार्ज यतिर जाँदैन। एउटा कुरा के बुझ भन्दाखेरि double bond, single bond, positive charge हुने बित्तिकै रेजोनेन्स हुन्छ भने जरुरी छैन कि। यो डबल बन्डको नेचर हेर त, यदि सी डबल बन्ड ओ यस्तो पोजिटिभ चार्ज छ भने यहाँ चाहिँ रेजोनेन्स हुँदैन। फेरि रेजोनेन्स हुनलाई यो जुन ग्रुप छ, यो ग्रुप इलेक्ट्रोन नतान्नेवाला ग्रुप हुनु पर्यो कि इलेक्ट्रोन तान्नेवाला होइन कि इलेक्ट्रोन नतान्नेवाला ग्रुप। मतलब यो पाई बन्डको इलेक्ट्रोन मजाले यो पोजिटिभ चार्जतिर के हुनु पर्यो, फ्लो हुने टाइपको हुनु पर्यो। ल, यो पाई बन्डको इलेक्ट्रोन पोजिटिभ चार्जतिर फ्लो हुन्छ कि हुँदैन भन्नु?
हुँदैन sir, more electronegativity.
किन हुँदैन? किन हुँदैन?
Oxygen more electronegative.
Oxygen.
Yes, oxygen is के भन त, मोर इलेक्ट्रोनेगेटिभ।
इलेक्ट्रोनेगेटिभ।
अनि सर, लोन पेयर पार्टिसिपेट गर्दैन रेजोनेन्समा?
कुन चाहिँ लोन पेयर?
अक्सिजनको।
पार्टिसिपेसन गर्दैन।
त्यो किन सर?
हजुर?
किन?
ए भाइ, मैले के भनेको थिएँ, lone pair single bond positive charge हुनु पर्यो नि त। यहाँ त यो लोन पेयर सिङ्गल बन्ड फेरि सिङ्गल, अनि बल्ल पोजिटिभ चार्ज आइरहेछ नि। Lone pair single bond positive charge.
Condition match भएन है सर।
कन्डिसन म्याच भएन नि त। रेजोनेन्सको लागि कन्डिसन के हुन्छ? Lone pair single bond positive charge. के भन त? लोन पेयर सिङ्गल बन्ड के भन त? Positive charge. खै के भयो यार, त म त अचम्म लागिरहेको छु यार।
भोलि गरौँ न सर।
यस सर, भोलि गरौँ न।
सर, यसको क्वेसन गर्नुपर्छ कि?
यसको होइन, गराउँछु म, जसरी गराउँछु। यो रेजोनेन्स चाहिँ सक्यो। अब म तिमीलाई पढाउँछु हाइपर कन्जुगेसनको बारेमा पढाउँछु, त्यसपछि तिमीलाई पढाउँछु इलेक्ट्रोमेरिक इफेक्ट, त्यसपछि इफेक्टको काम सकिन्छ। त्यसपछि खालि क्वेसन मात्र गरौँला हामी, रेजोनेन्सको क्वेसन, इन्डक्टिभको क्वेसन, इलेक्ट्रोमेरिकको क्वेसन, हाइपर खालि क्वेसन क्वेसन मात्र गरौँला है त।
हुन्छ सर।
सो तिमीहरूको काम के हो भन्दाखेरि, एउटा काम के हो, यति चाहिँ काम गर्नु। एकचोटि काम के गर्नु भन्दाखेरि, हेर, मैले आज तिमीलाई के पढाएँ भन्दाखेरि एप्लिकेसन अफ रेजोनेन्स पढाएँ। सुन, आज मैले तिमीलाई के पढाएँ भन्दाखेरि एप्लिकेसन अफ रेजोनेन्स। तिम्रो के बुझ, because of this resonance होइन, डबल बन्ड केमा कन्भर्ट भइदिन्छ? पार्सियल डबल बन्डमा। ल भन, सिङ्गल बन्ड केमा कन्भर्ट हुन्छ? Partial double. के भन्छ? Because of resonance double बन्डको bond length के हुन्छ? बढ्छ। डबल बन्डको बन्ड लेन्थ के हुन्छ? बढ्छ। र सिङ्गल बन्डको बन्ड लेन्थ के हुन्छ? घट्छ। किन? Double bond partial double बन्डमा कन्भर्ट भयो भने बन्ड लेन्थ बढ्यो, सिङ्गल बन्ड पार्सियल डबल बन्डमा कन्भर्ट भयो भने बन्ड लेन्थ घट्यो। के भन्छ? Because of this resonance, रेजोनेन्सको कारणले बन्ड लेन्थमा के हुन्छ? अफेक्ट पर्छ। बन्ड लेन्थमा के हुन्छ? अफेक्ट पर्छ। Because of resonance bond लेन्थमा के हुन्छ? अफेक्ट पर्छ। यहाँ त सिङ्गल बन्ड थियो, बट because of resonance यहाँ के आउँछ? पार्सियल डबल बन्ड आउँछ। यो डबल बन्ड थियो, because of resonance यो डबल बन्ड केमा कन्भर्ट हुन्छ? पार्सियल डबल बन्डमा कन्भर्ट हुन्छ। ल भन त, बन्ड लेन्थको अर्डर भन त। सिङ्गल बन्ड ठुलो हुन्छ पार्सियल डबल बन्ड भन्दा, पार्सियल डबल बन्ड ठुलो हुन्छ के भन्दा? डबल बन्ड भन्दा। डबल बन्ड ठुलो हुन्छ ट्रिपल बन्ड भन्दा। यो रियाक्टिभिटी गरेर पढाएँ, स्टेबिलिटी अफ कार्बोकेटाइनहरू पढाएँ, होइन? एउटा क्वेसन खुब सोधिरहेको हुन्छ नि जाँचमा, हेर है, एउटा क्वेसन खुब सोधिरहेको हुन्छ ल। O2, O3 र H2O2 मा अक्सिजन अक्सिजनको बन्ड लेन्थ हेर, म तिमीलाई कन्सेप्ट बताउँछु ल हेर। अक्सिजन भनेको ओ डबल बन्ड ओ हो कि भन त?
हो सर।
H2O2 भनेको एच अक्सिजन सिङ्गल बन्ड हो कि भन त?
हो।
थाहा छ ओजोनमा के हुन्छ? रेजोनेन्स हुन्छ, पढायो होला याद गर, ओजोनमा रेजोनेन्स हुन्छ। अनि यहाँ के हुन्छ? पार्सियल डबल बन्ड। पढाएको छौ यस्तो? पढाएको छौ?
Yes sir.
यही त नि। अब न यस तिम्रो सोधिरहेको हुन्छ O2 को हो यो? सुन यहाँ हेर, यो त फेमस क्वेसन हो नि गाइज। O2, O3 र H2O2 मा अक्सिजन अक्सिजनको बन्ड लेन्थको अर्डर भन। ल भन, अक्सिजन भनेको प्योर डबल बन्ड, H2O2 भनेको अक्सिजन अक्सिजनको बिचमा प्योर सिङ्गल बन्ड। तर ओसीमा के रहेछ? O3मा के रहेछ? Partial double bond. सबसे ठुलो बन्ड लेन्थ कसको होला? पेरोक्साइड। किनभने इन H2O2 oxygen अक्सिजनको बिचमा कस्तो बन्ड रहेछ? Single bond. त्यसपछि कसको पाला आउँछ भन त? ओ my God, O3, ozone, because partial double bond हो नि त। त्यसपछि कसको पाला आउँछ? O2, pure double bond हो के। यो क्वेसन तिमीले भेटाएको छौ बुक्सहरूमा?
Yes sir.
Famous question हो कि यो फेमस क्वेसन हो कि?
हो।
यसरी स्ट्रक्चरबाट पढाएको थिएन होला तिमीहरू, घोक्या होला।
हो, घोक्या।
हो कि भन, यसरी स्ट्रक्चरबाट पढाएको थियो? डबल बन्ड हुन्छ, पार्सियल डबल बन्ड हुन्छ, पढाएको थिएन होला, मलाई थाहा ओके, यसको लागि ट्रिक हेर।
थिएन सर।
एटम कतिवटा बाबु रे? चारवटा। एटम कतिवटा बाबु? तिनवटा। एटम कतिवटा? दुईवटा। ओ my God, 4 greater than 3 greater than 2, खतम। थाहा छ, in case of ozone molecule, in case of ozone molecule because of resonance यहाँ के आउँछ? पार्सियल डबल बन्ड। के आउँछ? Partial double bond. ल भोलि म क्वेसन्स लिएर आउँछु अनि हाइपर कन्जुगेसन पढौँला। अनि म टन्नै क्वेसन्सहरू लिएर आउँछु, रेजोनेन्सको अच्छा अच्छा क्वेसन्सहरू लिएर आउँछु है त।
ग्रुपमा नै पठाइदिनु अगाडि सर।